हर्क साम्पाङ अध्यक्ष रहेको श्रम संस्कृति पार्टीले हर्कवादलाई पार्टीको मूल सिद्धान्त बनाउने घोषणा गरेको छ। मंगलबार धरानमा पत्रकार सम्मेलन गर्दै पार्टीको सिद्धान्त हर्कवाद बनाउने घोषणा गरेको हो। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित र समुचित विकासले मानव जगतको रक्षा र उन्नति गर्न सम्भव रहेको बताउँदै अध्यक्ष साम्पाङले श्रमदानलाई आधार बनाएर पार्टीको सिद्धान्त हर्कवाद बनाइएको बताए। हर्क साम्पाङले जारी गरेको घोषणापत्रमा देशको दिगो विकासका लागि श्रमदान अपरिहार्य रहेको उल्लेख छ। सरकारी खर्चका निर्माणाधीन आयोजनाको निरीक्षणका लागि पूर्वी नेपाल आएका ऊर्जा तथा भौतिक पूर्वाधार विकास मन्त्री कुलमान घिसिङ पार्टीको पनि काम गरेर फर्किएका छन्। सरकारी संरचनाको निरीक्षणका लागि भन्दै उनी आइतबार आएका थिए। निर्माणाधीन आयोजनाहरूको निरीक्षणसँगै उनले धरान र मोरङको बेलबारीमा उज्यालो नेपाल पार्टीका लागि कार्यक्रम गरेका हुन्। घिसिङले वैकल्पिक शक्तिहरू मिलेर जानुपर्ने बताए। उज्यालो नेपाल निर्माणका लागि साथ दिन पनि आग्रह गरे। सरकारी खर्चमा पार्टीको प्रचार गरेको भन्दै उनको आलोचना भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहालमाथि विराटनगर विमानस्थलमा दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले सम्झाएर छाडेको छ। सोमबार साँझ विराटनगर विमानस्थलबाट पक्राउ परेका अनुप बहादुर बस्नेतलाई मंगलबार प्रहरीले सम्झाएर छाडेको हो। मादक पदार्थ पनि सेवन गरेर होहल्ला गरेपछि पक्राउ परेका व्यक्तिलाई मंगलबार सम्झाएर छाडिएको मोरङ प्रहरी प्रमुख कवित कटुवालले जानकारी दिए।